मेरो समादरणीय मित्र, यदि तपाईले पूजा गर्ने बेलामा यस्ता संकेतहरू देख्नुभयो भने सम्झिनुस् तपाईलाई भगवानको साथ मिल्दैछ। अथवा पूजा गर्ने बेलामा यस्ता संकेत देखियो भने सम्झिनुस् भगवान तपाईको साथमा हुनुहुन्छ। हिन्दू धर्ममा पूजा पाठ व्रतको महत्त्व एकदमै धेरै छ। मान्छेले देवी देवताको आराधना गरेर भगवानको आशीर्वाद प्राप्त गर्न लाख कोसिस गर्छन् ताकि भगवान प्रसन्न भएर आफ्नो मनोकामना पूर्ण बनोस् र आफ्ना समस्याबाट, आफ्ना सङ्कटहरूबाट पार पाउन सकियोस्, मुक्ति प्राप्त गर्न सकियोस्, सङ्कटबाट दूर रहन सकियोस्, सुख भोग गर्न सकियोस्, शान्ति प्राप्त गर्न सकियोस्। यो त थियो पूजाको महत्त्वको कुरा। अब म तपाईलाई पूजा गर्दा प्राप्त भएका केही खास सङ्केतहरू, पूजा गर्दा होइन कि पूजाको समयमा, तपाईले पूजा गरेको समयमा यस्ता सङ्केतहरू देख्नुभयो भने तपाईलाई भगवानको साथ छ भन्ने कुराको अनुभूत हुन्छ। अब व्याख्या गर्छु यस्ता खास सङ्केतले तपाईलाई के कुरा दर्शाउँछ त? के साक्षात भगवान तपाईको नजिकै हुनुहुन्छ त? मान्छे जति नै व्यस्त भए पनि धर्ममा विश्वास भएका मान्छेले बिहान वा बेलुका अलिकति समय निकालेर भगवानको पूजा गरेकै हुन्छन्। जसलाई इच्छा नै छैन उसले चाहिँ अनेक समस्याहरू अगाडि तेर्स्याउँछ। म त विदेशमा छु, मेरो ड्युटी गर्ने, मेरो कामले, मेरो पेसाले, मेरो समयले मलाई दिँदै दिँदैन, म भ्याउँदै भ्याउँदिनँ, म के गरौँ? जसमा इच्छा शक्ति छैन उसले चाहिँ अनेक समस्याहरू अगाडि तेर्स्याउँछ। तर जसमा इच्छा छ ऊ इच्छा भएपछि संसारको जुनसुकै कुनामा भए पनि, जस्तो स्थितिमा भए पनि उसले बिहान अथवा बेलुका ईश्वर आराधना गरेकै हुन्छ, ईश्वरको पूजा गरेकै हुन्छ। त्यसैले मैले यी कुराहरू गरेको छु। तपाईले पूजा गर्दा गर्दै भगवानले आफ्नो दिव्य शक्तिद्वारा तपाईलाई केही खास सङ्केतहरू दिनुभएको हुन्छ। यी सङ्केतको अर्थ एकदमै गहिरो हुन्छ, जुन सङ्केतहरूलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ र यी सङ्केत ती खास व्यक्तिका लागि मात्र देखिन्छन् जसमा साक्षात भगवानको कृपा प्राप्त भएको हुन्छ। नम्बर 1, जब हामीले आफ्ना इष्टदेवको पूजा गर्न भनेर पूजा स्थानमा बस्छौँ नि, तब हाम्रा वरिपरि एउटा सकारात्मक ऊर्जा घुमिरहेको हुन्छ। यो सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाका कुरा तपाईले मेरा भिडियोहरू नियमित हेर्दा सुनिरहनु भयो होला नि, के भने होला जुन भिडियोमा पनि सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा भनिरहेको हुन्छ, हैन? यो सकारात्मक पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्स भनेको असाध्यै ठुलो कुरा हो। यसलाई सामान्य रूपमा नलिनुहोस्। यदि तपाईमा सकारात्मक ऊर्जा कायम छ भने तपाईलाई कसैको मद्दत पनि चाहिन्न, कसैको साथ पनि चाहिँदैन, बस तपाई भए पुग्छ। किन त? त्यो पोजिटिभ इनर्जी भनेको ईश्वर शक्ति हो, नेगेटिभ इनर्जी भनेको राक्षसीय शक्ति हो। त्यसकारण पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जाको कुरा गरेको छु। तपाईले यसरी पूजा गरिरहँदा तपाईको घरको ढोका बाहिर कुनै साधु सन्त आएर भगवानको नाम लिँदै बोलाउँछ भने तपाईले पूजाबाट उठेर, जुरुक्क उठेर ती व्यक्तिलाई दिल खोलेर जे जे सक्नुहुन्छ दान गर्नुहोस्। त्यो समयमा यसरी माग्न आएको व्यक्तिलाई तपाईले माग्ने नसम्झिनुहोस् र बिर्सेर पनि अनादर नगर्नुहोस्। तर यी कुराहरू भनिरहँदा तपाईले एउटा बिर्सन नहुने कुरा भनेको तपाईले पूजा गरिरहँदा साधु सन्त भिक्षु बाहेक अरू कोही आयो बोलायो, घरको श्रीमतीले बोलायो, श्रीमानले बोलायो, छोराले बोलायो अथवा कुनै परिस्थिति भयो भने पूजा गर्दा गर्दै उठेर गएर फेरि आएर पूजा गरेको अर्थ रहँदैन। तर तपाईको घरमा यदि तपाईले पूजा गरिरहँदा तपाईको ढोकामा आएर कोही कसैले बोलायो कि मलाई तपाईलाई लाग्यो कि भिक्षु हो, कुनै साधु हो, सन्त हो, उसलाई खुसी पारेर पठाउनुहोस् जुरुक्क उठेर। साक्षात भगवानले आफ्नो रूप परिवर्तन गरेर तपाईलाई आशीर्वाद दिन तपाईको घरमा कुनै भिक्षुका रूपमा, कुनै साधुका रूपमा, कुनै सन्तका रूपमा, कुनै माग्नेका रूपमा आएका हुन सक्छन्। चेतना भया पहिलो नम्बर। दोस्रो नम्बर, अब तपाईले पूजा स्थानमा दियो बालेर आरती गर्दा गर्दै दियोमा बलेको आगो एकदमै असामान्य तरिकाले ठूलो भयो वा दियो झन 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 ठूलो भएर बल्यो भने बुझ्नुस् साक्षात भगवान प्रकट हुनुभएको छ, तपाईको दियोमा भगवान हुनुहुन्छ, अब तपाईलाई धेरै राम्रो हुनेवाला छ भन्ने कुराको संकेत गर्दछ यसले। यो पनि जो कोही व्यक्ति, जो कसैले पूजा गर्दा यस्तो परिस्थिति सिर्जना हुँदैन, चेतना भए यो कुरा। अर्को महत्त्वपूर्ण कुरा, तपाईले पूजा गर्ने बेलामा भगवानलाई चढाएको फूल उछिटिएर तपाईतिर आयो भने सम्झनुहोस् तपाईलाई भगवानले साथ दिनुभयो। फेरि अहिलेको मान्छेहरूमा त कस्तो बानी हुन्छ भने अब यस्तो भनेको छ, पूजा गर्दा गर्दै त्यो पूजाको फुल उछिटिएर आफूतिर आयो भने चाहिँ राम्रो हुन्छ भनेको छ भनेर तपाईले त्यो फुल चढाउने बेलामा पनि आफूतिर आउने गरी फ्याल्नुहुन्छ। यसको कुनै पनि अर्थ लाग्दैन, किनकि तपाईमा त्यो पाप सोचले तपाई ग्रसित भइसक्नुभयो, तपाईमा रोगी मानसिकता जोडिसक्यो कि मलाई यस्तो भयो भने यस्तो फल प्राप्त हुन्छ भन्ने लालच तपाईमा जागिसक्यो। तपाईले फुल चढाउँदा नै त्यसरी फाल्न थाल्नुभयो कि त्यो फुल आएर आफूतिर लागोस्। होइन, त्यो तपाईले सही तरिकाले सही नीति र सही नियम, सही विधि र विधान अनुसार पूजा गर्दाखेरि पूजा गर्ने समयमा तपाईले भगवानलाई चढाएको पुष्प उछिटिएर तपाईतिर आयो भने सम्झिनुहोस् तपाईलाई भगवानले साथ दिनुभयो, तपाईको साथमा भगवान हुनुहुन्छ। बस तपाईले कर्म गर्न जरुरी छ। तपाईको साथमा भगवान हुनुहुन्छ भन्दैमा सोफामा उत्तानो टाङ लाएर दिनभरि टिभी हेर्ने, फेसबुक चलाउने, टिकटक हेर्ने, अब भाग्य मेरो लट्ठी लाग्छ भनेको छ, भाग्य भगवान साथमा छन् भनेको छन्, मैले त के गर्न पर्दैन। होइन, कर्म गर्नुहोस्। तपाईको कर्मबाट सही र सार्थक फल प्राप्त हुने हो। वर्षौं वर्ष जीवनभर कोही कोही मान्छेहरू, कतिपय मान्छेहरू जीवनभर मरिमेटेर लाग्छन्, तर पनि भाग्य चम्किँदैन, भाग्य बन्दैन, उनीहरूले हासिल गर्ने राखेको इच्छा पुरा हुँदैन। किन त? भगवान साथमा छैन। तपाईको साथमा भगवान छन्, बस तपाईले कर्म गर्नुहोस्, छप्पड फाटेर मिल्छ तपाईलाई। यो कुरा पनि तपाईले बुझिराख्नुहोस्। अर्को कुरा, घरमा एक किसिमको धूपको बासना आइरहनु पनि असाध्यै शुभ हो। बिहान उठेपछि घरमा धूप दीप नबाल्दै धूप दीपको बासना आइरह्यो भने बुझ्नुहोस् तपाईको घरमा भगवानको बास छ। बुझ्नु नि? मैले कतिपय मित्रहरूलाई थाहा छ, भिडियो हेरिरहँदा उहाँहरूले बुझी पनि राख्नु भएको छ, घरबाट नमिठो खालको अनौठो किसिमको अमिलो अमिलो ठुस्स गनाए जस्तो भित्र छिर्दा बित्तिकै नाक थुनेर हिँड्नुपर्ने स्थिति सिर्जना हुनु भनेको तपाईको घरमा कुनै अनिष्ट आउँदैछ भन्ने कुराको सङ्केत हो। त्यसैले घर सदैव सफा राख्नुहोस् भन्ने कारण यो हो के है। एक दिन सुन्यो, एउटा कानले सुन्यो, अर्को कानले उडाउने मान्छेहरू धेरै हुनुहुन्छ हाम्रो समाजमा। कृपया यो कुरालाई सकारात्मक रूपमा लिनुहोस्। तपाईको घरमा अगरबत्ती नबाल्दा पनि अगरबत्तीको जस्तो पर्फ्युम आइरह्यो, त्यो बासना जस्तो एक प्रकारको मिठो सुगन्ध तपाईको घरमा आयो, प्रत्येक कोठाबाट आइरह्यो भने त्यो आफैमा ईश्वरको साथ तपाईलाई मिलेको छ, यो परिवारलाई मिलेको छ भन्ने अर्थ लाग्छ। तपाईले पूजा गरिरहँदा, जप गरिरहँदा, ध्यान गरिरहँदा अथवा तपाई जप ध्यानमा मग्न भएको बेलामा तपाईको आँखामा आँसु आयो भने पनि बुझ्नुहोस् तपाईलाई भगवानको कृपा प्राप्त भयो। तपाईको भगवानप्रतिको भक्ति साँचो छ भन्ने बुझाउँछ, साँचो छ भन्ने जनाउँछ। तपाईले अझ भगवानप्रति आस्था जनाउनुहोस्, तपाईको भाग्य खुल्दैछ। तपाईले पनि यस्ता सङ्केतहरू प्राप्त गर्नुभयो, तपाईले पूजा गर्दै गर्दा यस्ता सङ्केतहरू तपाईलाई मिल्यो, तपाईको घरमा यस्ता सङ्केतहरू देखियो भने तपाई कर्ममा, बस कर्ममा रहनुहोस्, ईश्वर आराधनामा तल्लीन रहनुहोस्। तपाईलाई भगवानको साथ छ। तपाईले जे सोच्नुहुन्छ त्यो कर्मबाट, तपाईले राखेको सोचबाट सार्थक सफलता मिल्छ। यो असाध्यै महत्त्वपूर्ण कुरा मैले व्यक्त गरेको छु तपाईलाई। तपाईमा चेतना होस्, यस्तो सङ्केत जो कोहीलाई देखिँदैन, यस्ता सङ्केतहरू जो कोहीले प्राप्त गर्दै गर्दैन, लेखेर राख्नुहोस्। सुखिन भवन्तु ते।